साउदी अरबमा रहनुहुने साथीहरूको लागि फाइदाको कुरा रहेको छ। भिडियो स्किप नगरिकन पुरा भिडियो हेर्नुहोला। नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एसएनबी यानि साउदी नेसनल ब्याङ्कको नियो एपबाट नेपाल फ्रीमा पैसा पठाउने तरिका सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्स्क्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु।
नमस्ते साथीहरु, आज चाहिँ म तपाईहरुलाई एसएनबी अर्थात् साउदी नेसनल ब्याङ्कको अर्को एप नियो एपबाट ब्यालेन्स ट्रान्सफर गर्दाखेरि जिरो फी अर्थात् फ्रीमा पैसा ट्रान्सफर गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ म तपाईहरुलाई सर्वप्रथम मेरो एसएनबीमा भएको ब्यालेन्स देखाउँछु। साथीहरु, अहिले मेरो क्विक पे अर्थात् एसएनबी एकाउन्टमा 423 रियाल छ। अब यो पैसालाई मैले नियो एपमा ट्रान्सफर गरेर त्यहाँबाट नेपाल फ्रीमा पैसा पठाउनेछु। त्यसको लागि हामी यसबाट ब्याक हुनुपर्छ। ब्याक भइसकेपछि नियोमा जानुपर्छ। नियोमा गइसकेपछि तपाईले नियो ओपन गर्नु पर्यो है। त्यसको लागि पासवर्ड चाहिन्छ, पासवर्ड बनाउनु पर्ने हुन्छ नियोको लागि। अब मेरो नियोमा पनि पहिले नै 275 रियाल छ। अब हामीले एसएनबी क्विक पेमा भएको पैसा नियोमा तान्नको लागि एड रिक्वेस्ट मनीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यसमा हामीले फ्रम क्विक पे एकाउन्ट भनेर लेखेकोमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि हाम्रो एसएनबी यानि क्विक पेमा भएको सबै पैसा यहाँ ब्यालेन्स सो गरिदिन्छ। अघि मेरो 423 थियो, त्यो सो गरिरहेको छ। अब आफूले कति तान्ने हो त्यो यहाँ ब्यालेन्स लेख्नु होला है। तपाईहरुले transfer all my quick pay balance भनेकोमा क्लिक गर्नुभयो भने यो 423 नै यहाँ आउनेछ। 423बाट अहिले चाहिँ मैले 80 रियाल तान्दैछु। 80 क्लिक गरेर यसमा अलिकति ब्याक जानुपर्ने हुन्छ र रिभ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। रिभ्यूमा क्लिक गरिसकेपछि यहाँ देखाउँछ from your quick pay balance 80 riyal भनेर हैन। 423बाट करेन्ट क्विक पे ब्यालेन्सबाट 80 रियाल देखाउँछ। हाम्रो न्यू एकाउन्टमा ट्रान्सफर गर्नको लागि कन्फर्म ट्रान्सफरमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई एउटा भेरिफिकेसन कोड आउँछ तपाईको मोबाइल नम्बरमा, त्यो यहाँ इन्टर गर्नुपर्ने हुन्छ। यसरी भेरिफिकेसन कोडलाई अलाउ गरिदिएपछि यसरी ट्रान्सफर हुन्छ। ल देख्नुभयो, balance transfer successfully, go to my एकाउन्टमा click गर्नुहोला। ल हेर्नु, माथि मेरो एसएनबी अलालीबाट पनि मेसेज आयो, ट्रान्सफर मेसेज। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मसँग अहिले 355 रियाल ब्यालेन्स छ। अब तपाईले यो पैसा नेपाल फ्रीमा ट्रान्सफर गर्न सक्नुहुनेछ है। त्यसको लागि चाहिँ तपाईले ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। ट्रान्सफरमा गइसकेपछि इन्टरनेसनल ट्रान्सफरमा क्लिक गर्नुपर्ने हुन्छ। नभए तपाईले बेनिफिसियरीमा क्लिक गरे पनि हुन्छ। बेनिफिसियरीमा क्लिक गर्नुभयो भने तपाईहरुले एसएनबी क्विक पे एकाउन्टमा जसको एकाउन्ट एड गर्नुभएको छ त्यो सो अप गरिदिन्छ। तपाईहरुले यसरी देख्न सक्नुहुन्छ हाम्रो क्विक पे एसएनबी अर्थात् क्विक पेमा भएको नामहरू यसरी देखाइदिन्छ र तपाईले सजिलैसँग नेपाल पैसा पठाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा है। अब मैले नेपाल पैसा पठाउनको लागि नाम क्लिक गर्दैछु, एउटा नाम सेलेक्ट गरेँ, त्यसपछि ट्रान्सफर this बेनिफिसियरीमा क्लिक गरेँ। त्यहाँ क्लिक गरिसकेपछि तपाईले कति पठाउने हो हैन, साउदी रियालमा पनि देखाउँछ, नेपालीमा पनि देखाउँछ। त्यो भएर मैले 4 क्लिक गर्दैछु। मैले 355 रियाल नेपाल ट्रान्सफर गर्दैछु। यति गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला।
कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईलाई यसरी देखाउँछ, भ्याट 00, ट्रान्सफर फी 00, रिसिभर गेट 13,264 रियाल। यसमा रेट पनि एकदम राम्रो दिन्छ है। रेट रहेको छ 37.36 छ रेट है। भने ट्रान्सफर फी हेर्नुहोस् तपाईँले 0। यसरी तपाईहरूले फ्रीमा ट्रान्सफर गर्न सक्नुहुनेछ है, एकाउन्टमा या मान्छेको नाममा। अब कन्फर्म एन्ड ट्रान्सफरमा क्लिक गर्नु होला है। यति गरिसकेपछि तपाईँलाई एउटा भेरिफिकेसन कोड आउँछ है। यसलाई अलाउ गरिदिनु भयो भने तपाईँको पैसा ट्रान्सफर हुन्छ। ल, यसरी ट्रान्सफर हुनेछ। अब तपाईँले यति ट्रान्सफर भइसकेपछि रिसिप्ट लिनको लागि है डनमा क्लिक नगर्नु होला। तपाईँलाई म्यासेज पनि आउनेछ, ट्रान्सफर भएको यसरी म्यासेज पनि आउनेछ र रिसिप्ट पनि तपाईँले लिन सक्नुहुन्छ है। पैसाको रिसिप्ट पेपर लिन सक्नुहुनेछ। त्यसको लागि चाहिँ यहाँ यसो गरिसकेपछि यहाँ माथि अप्सन सेयरको अप्सन छ, सेयरको अप्सनबाट सेयर गर्न पनि सक्नुहुन्छ र तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ है। यहाँ यसरी स्क्रिनसट गरेर राख्नु होला। यति गरिसकेपछि तपाईँले डनमा क्लिक गरिदिनु होला है। अब यति भइसकेपछि तपाईँले त्यो पैसा हेर्न पनि सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले कहाँ जानुपर्ने हुन्छ भने यो ट्रान्ज्याक्सन लेखेको ठाउँमा जानुपर्ने हुन्छ है। यसमा गइसकेपछि तपाईँले अघि पठाएको पैसा यहाँ देख्न सक्नुहुन्छ है। यसरी देख्न सक्नुहुन्छ, यहाँ यसरी देख्न सक्नुहुन्छ ट्रान्ज्याक्सन आइडी यो। यसमा तपाईँलाई कोड नम्बर, रिफरेन्स नम्बर यानि कोड नम्बर सहित देखाइदिन्छ। एसएनबीको तपाईँहरूको माडा कार्ड, भिसा कार्ड या नर्मल कार्ड जुनसुकै कार्डबाट पनि तपाईँले सजिलैसँग यसरी पैसा पठाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। यदि तपाईँहरूले नियो रजिस्टर गर्न आएन भने म नेक्स्ट भिडियो बनाउने छु नियो रजिस्ट्रेसनको पनि। त्यसपछि तपाईँहरूले सजिलैसँग फ्रीमा पैसा पठाउन सक्नुहुनेछ। धन्यवाद।